हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। केही समय अगाडि रिलिज भएको हलिउड मुभी अक्वामेनले उत्कृष्ट सफलता हात पार्यो। कतिले त यो फिल्म हेर्न रिलिज भएको केही दिन अझै कुर्नु पर्यो होला, तर जे होस् फिल्म सफल रह्यो। सफल हुनुको कारण यो पनि थियो कि हामीले धेरै जमिनमाथिको दृश्यहरू अनि स्पेसका दृश्यहरू त प्रशस्तै हेरेका थियौँ, तर यो पानी मुनिको संसारले हाम्रो मनमा एक तरङ्ग ल्याइदिन्छ। के महासागर मुनि पनि अर्को संसार नहोला त? दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी अक्वामेन फिल्ममा जस्तै सक्रिय अलौकिक दुनियाँभन्दा पनि विश्वका त्यस्ता केही प्राचीन सहरहरू जो समुद्रको गहिराईमा डुबेका थिए त्यसैको बारेमा चर्चा गर्नेछौँ। यो ब्रह्माण्ड र हामी मानिसबीच पनि अनौठो सम्बन्ध छ। जति जति हामी ब्रह्माण्डबारे नयाँ रहस्यहरू पत्ता लगाउँदै जान्छौँ, उति उति नयाँ जटिलताहरू थपिँदै जान्छन्। आज हामीले ब्रह्माण्डको खोजमा जतिसुकै रेस लगाए तापनि अझै पनि हामी हाम्रो पृथ्वीको रहस्यहरूबारे अनभिज्ञ छौँ। यस धरतीमा कति यस्ता भौतिक संरचनाहरू छन् जो कसले बनायो, किन बनायो र कसरी बनायो हामी यकिनका साथ भन्न सक्दैनौँ। हामी 3,84,400 किलोमिटर टाढाको चन्द्रमाको डार्क साइडमा के भइरहेको छ जान्न उत्सुक छौँ, तर यही धरतीको करिब 8,000 मिटर गहिरो समुद्रमा रहेका रहस्यहरूबारे अझै अनभिज्ञ छौँ। हामी सबैलाई थाहा छ, समुद्र हाम्रो पृथ्वीको 2/3 भागमा फैलिएको छ। जमिनको भाग मात्र 1/3 रहेको छ। आज जसरी पृथ्वीको तापमान दिनानुदिन बढ्दै गइरहेको छ, त्यसरी नै ठूला ठूला सहरहरू समुद्रमा समाहित हुने खतरा बढ्दै गएको छ। विभिन्न बाढी तथा सामुद्रिक छालले बस्ती र सहरहरू बगाएको हामीले खबर देख्ने र सुन्ने गरेका छौँ। यदि अब पनि हामी सजग भएनौँ भने र हामीले आगामी दिनमा विश्वमा बढ्दै गएको तापक्रमलाई सन्तुलन गर्न सकेनौँ भने हामी पनि इतिहासका पाना जसरी समुद्रमा विलीन अवश्य हुनेछौँ। किनकि ग्लोबल वार्मिङकै कारणले विगतमा पनि यस्ता घटनाहरू घटेका थिए जहाँ प्राचीन विश्वमा यस्ता कैयौँ विकसित सहरहरू जो समयका साथ सधैँका लागि पानीमा पुरिएर गए। यसको ज्वलन्त उदाहरण त द्वापर युगमा श्रीकृष्णले बनाएको नगर द्वारका जो पूर्ण रूपमा समुद्रले डुबायो, जसको अवशेष आज पनि गुजरात प्रान्तमा क्याम्बेको खाडीमा अवस्थित छ। जलवायु परिवर्तनका कारणले होस् या भूकम्प आदि अन्य कुनै कारणले नै किन नहोस्, प्राचीन युगमा यसरी पानीभित्र पुरिएका विश्वका प्राचीन सहरहरू जो आफ्नो समयमा निकै उच्चतम उन्नतिको शिखरमा थिए, यस्ता सहरहरूको निर्माण आजको आधुनिक इन्जिनियरिङ टेक्निक भन्दा पनि निकै उत्कृष्ट थिए। Cleopatra Alexandria। तपाईहरूलाई थाहै होला, क्लियोपाट्रा अलेक्जान्ड्रिया सहरको निर्माण ग्रीक शासक अलेक्जान्डर the ग्रेटले गरेका थिए। करिब 1400 वर्ष अगाडि यो सहर जलमग्न भएको थियो। यसमा के पनि भनाइरहेको छ भने चर्चित सुन्दरी अर्थात् साम्राज्ञी क्लियोपाट्राको सम्झनामा यो सहर बनाइएको थियो। सन् 1998मा समुद्री पुरातत्वविदहरूले यस सहरलाई खोजी गरेका थिए। यहाँबाट प्राप्त केही अवशेष तथा कलाकृतिबाट के पत्ता लाग्दछ भने यस समयमा राजकुमारी क्लियोपाट्रा आफ्नो प्रेम कथाका लागि निकै प्रसिद्ध थिइन् र भनिन्छ उनका अनगिन्ती प्रेमीहरू थिए।
आज तिनै सुन्दरी क्लियोपाट्राबारे कथा अनि चलचित्र प्रशस्तै हेर्न र पढ्न सक्छौं। पाभ्लोपेट्री। ग्रिसको यस पाभ्लोपेट्री सहरलाई पानीमुनि रहेको अति प्राचीन पुरातात्विक क्षेत्रका रूपमा चर्चा गरिन्छ। लगभग 1000 वर्ष ईसापूर्वमा यो सहर भूकम्पका कारण पानीमा समाहित भएको थियो। यसका खण्डहरहरू हेरेर पत्ता लगाउन कठिन हुन्छ कि यो मानव निर्मित हो वा होइन। यद्यपि प्राप्त खण्डहरहरूको अनुसन्धानपछि के निष्कर्ष निस्कियो भने यस सहरलाई सडक, वास्तुकला र चिहानसहित बडो कुशल योजनागत तरिकाबाट बनाइएको थियो। यो सहर सन् 1967मा निक्लोस फ्लेमिङद्वारा खोजिएको हो। यसका साथै क्याम्ब्रिजका एक पुरातत्वविद समूहद्वारा यसको नक्सा निकालिएको थियो। पोर्ट रोयल। जमैकाको यस पोर्ट रोयल सहर आज पनि जलमग्न भएको देख्न सकिन्छ, तर त्यति बेला यसलाई युरोपको सबैभन्दा ठूलो सहर भनेर चर्चा गरिन्थ्यो। चर्चा हुनुको खास कारण यो थियो कि यहाँको मदिरा पिउनेहरूका लागि निकै लोकप्रिय थिए। यसका साथै यहाँका यौनकर्मी महिलाहरू आफ्ना ग्राहकहरूलाई मनोरञ्जन दिनमा विश्व प्रसिद्ध भनेर मानिन्छ। सन् 1962 जुन महिनामा यो सहर रसातल अर्थात् पानीको सतह मुनि पुगेको थियो, जसका कारण लगभग 2000 मानिसहरूको मृत्यु भएको थियो। यसरी पानीमा डुबेको यस सहरको कंकाललाई हेर्दा यस्तो लाग्छ कसरी त्यहाँ त्यति धेरै मानिसहरूको भिड हुन्थ्यो होला, तर यो वास्तविक हो। यहाँ धेरै मानिसहरू आवत जावत गर्ने गर्थे, किनकि कुनै जमानामा यो निकै चर्चित सहर थियो। द्वारका गल्फ क्याम्बे। भारतको गुजरात प्रान्तमा क्याम्बेको खाडीमा प्राचीन द्वारका सहरको अस्तित्व प्राप्त भएको छ। यसबारे के भनिन्छ भने यो भगवान श्रीकृष्णको प्राचीन नगरी द्वारिका अर्थात् द्वारका नगर नै हो। यो सहर भारतको अति प्राचीन सहरहरूमध्ये एक हो भनेर मानिन्छ। गोमती नदीको किनारमा अवस्थित यो सहर जनमान्यताको केन्द्र हुने गर्दथ्यो। धेरैजसोको यस्तो पनि मान्यता रहेको छ कि भगवान श्रीकृष्णको मृत्युपछि यो सहर समुद्रमा जलमग्न भएको हो। धेरै समयदेखि प्रसिद्ध खोज एवं अनुसन्धानकर्ताहरूले द्वारकाको रहस्यलाई पत्ता लगाउने प्रयास गरे। सन् 2005मा द्वारकाको रहस्यबाट पर्दा उठाउनका लागि अभियान सुरु गरिएको थियो। अभियानको अवधिमा समुद्रको गहिराईमा ताछिएका टुक्रिएका ढुङ्गाहरू, सिक्काहरूका साथै धेरै कलाकृतिहरू पनि प्राप्त भएका थिए अनि यहाँबाट लगभग 200 अन्य नमुनाहरू पनि एकत्रित गरियो। योनागुनी जिमाको पिरामिड। जापानको रिक्यू आइल्यान्ड नजिकै पिरामिड योनागुनी जिमाको अस्तित्व प्राप्त भएको छ। एकै ढुङ्गाबाट बनेको यस पिरामिडलाई लिएर खोजकर्ताहरूबीच मतभेद छ। केही यसलाई मानवद्वारा बनाइएको भनेर मानव निर्मित भन्दछन् त केही यसलाई प्रकृतिद्वारा निर्मित प्रकृति प्रदत्त भनेर बताउने गर्छन्। यो लगभग 10,000 वर्ष ईसापूर्व समुद्रमा पानीमा पुरिएको अर्थात् जलमग्न भएको थियो। वर्तमान अवस्थामा यो लगभग 250 फिट गहिरो पानीमा अवस्थित छ। जलको गहिराईमा अवस्थित यो पिरामिड योनागुनी जिमा यहाँको मुख्य आकर्षण तथा विशिष्ट स्थान हो। क्युआन्डाओ तालको सिंह सहर। पानीमुनि बसेको संसारको प्राचीन तथा शानदार सहरहरूमध्ये एक चीनको क्युआन्डाओ तालको सिंह सहर हो। पूर्वी हान राजवंशका अधीनमा यस सहरलाई बनाइएको थियो, जसको क्षेत्रफल 62 फुटबल ग्राउन्डको बराबर छ। यो लगभग 85 देखि 131 फिटसम्म सतहको तल गहिराईमा अवस्थित छ। Lion city of Qiandao lake लगभग 1400 वर्ष पुरानो ताल हो, जो पानीमा पूर्ण रूपमा डुबिसकेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? आज जमिनमाथि रहेका सहरहरू के भोलि यसरी नै पानीमुनि पुरिएला त? अनि के हाम्रो अहिलेको सभ्यता पनि हराएर जाला त? कृपया हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।